सो आज चाहिँ यो लोकल भालेको व्यवस्था हुँदैछ। अनि लोकल भाले चाहिँ मुवाले खानुहुन्न, अनि म भान्जा दुइटाले होइन रोस्ट बनाएर त्यसपछि पोलेर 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 खुवाउँदै गर्नेछु, हेर्दै गर्नु होला।
ए म
यही नै हो लोकल भाले। भाले यस्तो भइसकेको छ अनि टाउको देख्न सक्नुहुन्छ। सो देख्न सक्नुहुन्छ अहिले चाहिँ यस्तो भइसकेको पनि छ, अनि यहाँ पनि भइसकेको छ, अनि यहाँ पनि हुँदैछ। अहिले चाहिँ यस्तो भइसकेको छ रोस्टा। अनि सो अब चाहिँ मैले खाना लगाएको, अनि भान्जा चाहिँ अहिले पछि आउँछन् होला, भान्जा चाहिँ उता राखिदिएको छु। अहिले चाहिँ ज्याजूले यस्तो खाइरह, अनि त्यही नै हो, मजै मजा आइरहेको छ। भान्जालाई चाहिँ राखिदिएको छु फेरि। So alright guys, welcome back to my channel. This is a JRG vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै फिट एन्ड फाइन छु। अनि तलबाट चाहिँ मान्छेहरूले हेरिरहेको छन्, त्यही भएर चाहिँ हल्का उतातिर हेर्दै भन्दै गर्नु चाहिँ हल्का लाल लाग्यो। अनि सो त्यही नै हो, रेगुलर भ्लग हालिरहेको छु, राम्रोसँग मिलाएर बुझाएर हेरिदिनु होला भन्ने आशाका साथ भ्लग हालिरहेको छु। अनि त्यही नै हो, हेरिदिनु होला। आजको भ्लगमा चाहिँ के छ भने गाइस यस्तो छ। ल पला पला भन्छ,
पलाइहाल्छ नि यार भन्दा त।
पला न भान्जा, के को लागि आँस पलाउँदै हो?
यो सानो खसी काट्नको लागि हो।
सानो खसी। सो हाम्रो सानो खसी चाहिँ कहाँ छ भने यी यहाँ छ, थोरै देखिरहेको छ यहाँ, हल्का देखाउँछु अब गाइज मैले। सानो खसी ऊ यो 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 यसलाई काट्ने हो आज। तेरो त मरौटी हुन्छ बाबु, मरौटी। गाइज हाम्रो घरको चोर अझसम्म पनि तान्नु सकेन गाइज है, एउटै खुट्टो एउटै खुट्टो सुमादेखा नि, एउटै। ए ल अहिले चाहिँ बल्ल तान्यो,
धारा हाल।
बल्ल बल्ल तान्यो। सो अब चाहिँ बल्ल तान्यो, हिँड। यसको व्यवस्था गर्नुपर्ने हुन्छ हामीले। डबर सबर ल्याएर आउँछु है म।
डबर के गर्ने र? ऊ त्यो बाल्टी ल्याउनु न।
हामीले चाहिँ यही बाल्टिङमा त्यो भुल्लाहरू राख्ने, त्यसपछि काटिसकेपछि राख्ने प्लानिङ गऱ्यौँ। अनि यहाँ चाहिँ के लाउनु भएको उहाँले, के हो काँक्रा हो कि के भने। अनि सो त्यहाँ चाहिँ अब भान्जाले व्यवस्था गर्दैछन् यसको, अब हुँदैछ व्यवस्था। सो आज चाहिँ यो लोकल भालेको व्यवस्था हुँदैछ। अनि लोकल भाले चाहिँ मुवाले खानुहुन्न, अनि म भान्जा दुइटाले होइन रोस्ट बनाएर त्यसपछि पोलेर पोलेर चाहिँ के हुन्छ रोस्ट खान्छ होला।
ए म
अनि त्यसपछि यसको चाहिँ झोल झारेर खानुपर्ने हुन्छ हामीले। एकछिन नकाट नकाट, एकछिन नकाट, त्यसलाई सास फेर्दैन राम्रोसँग घर हेर अगाडि आएको छ हेर्न। यी बिचरा अब यो चाहिँ मर्छ होला। तर के गर्ने गाइज, अब पहिल्यैदेखि चलिआयो रीति होइन, अब अर्कालाई मारेर आफू चाहिँ त्यो मजा लाग्ने चाहिँ काम राम्रो होइन खास, तर के गर्नु खानै पर्यो, नखाएपछि कहाँ हुन्छ त।
नखाए जस्तो कहाँ हुन्छ।
त्यही नै होला, काँटा व्यवस्था गर। म चाहिँ तातो पानी लिन जान्छु। तातो पानी तातो पानी चाहिँ जेआरजीले आउँछ। कता छ मेरो माया उतै नजर। ल ताना ताना, म चाहिँ आउँछु एकछिनके बादमा। सो बर्खा लागिसक्यो, पानी चाहिँ दह्रो आउँछ क्या राति, अनि त्यही भएर चाहिँ हामीले बाइक चाहिँ यसरी छोपेर राखिदिएर आउँछु ढोकेर। अनि त्यही नै हो, मकैहरू पनि यस्तो भइसकेका छन्, देख्न सक्नुहुन्छ तरकारी। आउँछु क्या म रोक्न। अनि यस्तो देखिरहेछ, एउटा मात्रै रहेछ बन्दा। अनि यसो अस्ति भर्खर सानो थिएँ मकै, यदि ठुलो भए। अनि यो चाहिँ हल्लाबेतको हो नि, यो हल्लाबेत यो चाहिँ देखाइरहेको हुन्छु। गाइज कतै जान पाएको छैन, तनाव छ तनाव। राम्रोसँग एउटा खतरा ठाउँ हल्का अलि अलि बर्खा लाग्यो भने चाहिँ जान्छु म लेकतिर एक हप्ताको लागि टुरमा, अनि देखाउने छु बवाल बवाल। अनि देख्न सक्नुहुन्छ यहाँ हाम्रो यहाँ फ्लावर पुरै ओइलाएर भ्याइसकेको छ, ओइलाएर। अनि चाहिँ हामीले टिका लाउँदाखेरि धुपो लाउने काम गरेर हुन्छ त्यो उसको त्यो फुल हो क्या हो त्यो। अनि सो हाम्रो भान्जाले चाहिँ यहाँ गरिरहेको छ नि, यसरी खुइलाइरहन् दामी तरिकाले। देख्न सक्नुहुन्छ हाम्रो यो बेर्नाहरू यत्रो भइरहने। क्या हो यो खास, क्याको हो यो? के अरे भेन्टा, भेन्टा हो, भेन्टाको हो क्या। अनि सो त्यही नै हो, हाम्रो चल्ली फेरि देख्न सक्नुहुन्छ यता। अनि मैले चाहिँ बाइक यो रेनकोट चाहिँ अब सधैँभरि हुन्न, च्यातिहाल्छ, त्यही भएर यहाँनिरबाट सट्ट यहाँनिरसम्म हल्का यतासम्म अनि त्यो एउटा टिनको पारेर अनि त्यहाँदेखि यहाँसम्म अनि ट्याक्क बाइक यहाँभित्र छिराउने बनाउने भनेको थिएँ, प्लानिङ गरेँ। तर मुवाले चाहिँ कहाँ हुन्छ यताउता बारी गर्ने फुलहरू लाउनुपर्छ अनि यता भनेर लाउन के अरे गर्न दिनु भएन। अनि सो यहाँ चाहिँ मुवा चाहिँ यहाँनिर हुन्छ। अनि
हो त्यो पोक फालिकन त्यहाँ तल जाऊ, एउटा डबाल देऊ है तलबाट।
दाउरा बालेर अब चाहिँ दाउरामा हामी चाहिँ दाउरामा हाल्दिनौँ, किनकि त्यहाँ मुवा चाहिँ खानु न मुवाले सुत्दैन, त्यही भएर ग्यासमै पकाएर ग्यासमै खानु पर्ने हुन्छ गाइज,
हो हजुर हो।
हो कि नै? कस्तो भइरहेछ
बवाल भइरहेछ नि, भाले खाने दिन पनि केही स्याड होइन्छ र।
यता हेर्न, मैले फेरि कपाल काटेर आज ह्यान्डसम भन्ने आयो त, बस्न त ल
यार चार पाँचचोटि यार।
बा केटीपट्टि हामीले पनि पट्याइदिनु पऱ्यो क्या,
साला
पट्याइदिनु पऱ्यो क्या हामीले पनि।
छ नि त
कहाँ छन्?
पर घरबेटीहरू लाटका छोरीहरू कोही होली नि त।
कोही हुने नि त, त्यस्तै नभए मान्छेमा छन् भनिदिनु फेरि भन्छ यार, बेइज्जत गरिदिने भ्लगमा। अनि सो त्यही नै हो। अनि यो चाहिँ खुलाइरहन्, अब एकछिनपछि हामी काट्नुपर्ने हुन्छ र ज्यार्जीले चाहिँ एकछिन फोन चार्ज लाउँछ। अनि यहाँ हुनुहुन्छ हाम्रो गाउँको। सो मैले चाहिँ लाइन आइसक्यो, अगाडि चाहिँ लाइन थिएन। अनि एकछिन फोन चार्ज लाउनु पर्ने हुन्छ मैले चाहिँ दामी तरिकाले। अनि यसो यहाँ चाहिँ यो यस्तो केही पनि मिलाएन, झ्यालाङ्गे सुतेर अनि बिहान मल बोक्न गयो, मल बोकेर यहाँ यस्तो यस्तरी त्यो मर्क्या जस्तो भएको छ कि मुन्टो चट्क्या। अनि धोको कपडाहरू पुरै यहाँनिर छ। अनि पछि एकछिन पछितिर फुर्सद भयो भने चाहिँ राख्नेछु। अनि सो एकछिन चाहिँ म फोन चार्ज गरेर त्यसपछि देखाउनेछु, हेर्दै गर्नु होला। अहिले चाहिँ यहाँ अब हाम्रो भाले जस्तो भइसकेको छ। अनि टाउको देख्न सक्नुहुन्छ। अनि यो लोकल भाले चाहिँ अब दामी तरिकाले हामीले सेकुवा बनाएर पोलेर अनि त्यसपछि हल्का झोल झारेर खानुपर्ने हुन्छ। दुई औँली भन्छ नि चक्कु त्यहाँ जान्छन्, त्यहाँ जान्छन्।
फाल्ने जाउँ जान्छन् क्या।
सो त्यही नै हो, अरू त के नछ र देखाउनु पर्ने अरू त के छ र, केही नै छैन।
त्यहाँ यो कोचोल किन गर्दा अन्त कालो
अब चाहिँ यसको व्यवस्था यहाँ मार्केटिङमा गर्नुपर्ने हुन्छ, हामीले मार्केटिङ। अझै पहिला योभन्दा करिब 2 वर्ष पहिला मार्केटिङमा उहाँले प्र्याक्टिस गरेर अनि काम गरेर पनि उहाँ पर्फेक्ट भएर आइसक्नु भएको थियो र अहिले पनि यस्तो काम गरिराख्नु भएको छ हाम्रो। यता हेर्नुहोस् त,
बाबा यो ब्रो
यो कुरो यस्तो। सो मासु चाहिँ यति भइसकेको छ अहिले, काटकुट कार्यक्रम पनि भइसकेको छ। सो देख्न सक्नुहुन्छ यो मुटुहरू अनि त्यसपछि त्यो यो के हो यो कलेजो हो, त्यसपछि यो स्याउटुलहरू चाहिँ म छुट्टै पकाएर खान्छु अनि ग्रेभी सब बनाएर खान्छ यहाँ छ। अनि सो देख्न सक्नुहुन्छ यति भयो समथिङ होला। कति केजी होला म यो
3 केजी भने हो।
3 केजी भने कति हुन्छ। अनि सो अहिले चाहिँ यहाँ चटनी कुटेर पनि दामी तरिकाको भइसकेको छ। अनि यो बनाइरहेको छु। अनि सो यो चाहिँ मैले यहाँ हालिदिएँ। अनि यहाँ भिडियो बनाउनलाई हाम्रो भान्सा चाहिँ कता भागिसके। सो अब यो चाहिँ मैले यहाँ यस्तै मुछ्दै दामी तरिकाले देख्न सक्नुहुन्छ। सो मैले चाहिँ यहाँ तेल पनि लगाइसकेको छु, देख्न सक्नुहुन्छ यस्तो छ। अनि यसको चाहिँ व्यवस्था बास्नै खतरा। अनि यहाँ चाहिँ हाम्रो दालहरू पाकिरह, भात चाहिँ पाकिसक्यो, देख्न सक्नुहुन्छ। टिभी चाहिँ नलाउँ एकछिन, कपिराइट लाउँछ कि कपिराइट त्यो भन्छ। सो अब चाहिँ मैले हालिदिन आँटेको चट्ट तातो तेल पऱ्यो भने त तनाव भइहाल्छ नि, यस्तो तातो तेल। सो अहिले चाहिँ पानी पर्न लागिसक्यो, देख्न सक्नुहुन्छ। आमा खतरा बर्खा लागिसकेको छ गाउँमा, दिनदिनै पानी आउँछ दह्रो तरिकाले। दिनमा चाहिँ घाम लाग्छ अनि पानी आउँछ भनेर चाहिँ जिआरजीले अगाडि नै बाइक यस्तो छोपेर राखेको छ।
त्यही नै हो। सो देख्न सक्नुहुन्छ अहिले चाहिँ यस्तो भइसकेको पनि छ। अनि यहाँ पनि भइसकेको छ, अनि यहाँ पनि हुँदैछ। अनि देख्न सक्नुहुन्छ ऊ त्यहाँ पनि छ फेरि। त्यो चाहिँ अहिले अब एकछिनमा बनाउने, त्यो चाहिँ ग्रेभी बनाउने हो। यो चाहिँ भान्जालाई मैले अब तत्कालै खानुपर्ने, ओ बाई गड कस्तो पड्क्यो यार,
खुवाउने हो, अर्ध पट्टिन्छ नि त।
उतापट्टि हो आँखो आँखो आयो, ओ झन्डै मर्थ्यो यार।
ग्यास सानो बनाउने होइन,
अनि यसो देख्न सक्नुहुन्छ यो।
ग्यास सानो बनाउने होइन सानो।
अब चाहिँ बाबु डर लाग्यो, भिडियो बनाउँदिनँ डर लाग्यो। सो अब खाँदाखेरि सो देख्न सक्नुहुन्छ अहिले चाहिँ यस्तो भइसकेको छ रोस्टा। अनि सो अब चाहिँ मैले खाना लगाएको, अनि भान्जा चाहिँ अहिले पछि आउँछन् होला, भान्जा चाहिँ उता राखिदिएको छु। सो त्यो नै हो, धेरै खाएको चाहिँ नदेखाउँ, यति नै खान्छु। अनि अब चाहिँ अब भिडियो बनाएर खाँदैछु। सो अहिले चाहिँ रोटी र अगाडि बनाएको त्यो मासुहरू
त्यसले च्याउ च्याउ गरिकन मलाई लागेको तरकारी चाहिँ दिनुपर्छ।
चल्ला
हाल्दा दौती पानी कतिया भए पानी
त्यहीँ भनिदिनु। अहिले
गर्छ।
चाहिँ ज्याजीले यस्तो खाइरह। अनि त्यही नै हो, मजै मजा आइरहेको छ। भान्जालाई चाहिँ राखिदिएको छु फेरि। रोटी र मासु खान चाहिँ यस्तो मजा आएको छ नि गाइस।
मासु गल्यो हेर्दै त्यहाँ म त भन मासु हेर्दै
अर्को मासु दिएको छ, यो चाहिँ ग्रेभी हुँदैछ गाइस यहाँनिर दामी तरिकाले।